छ होइन, तर मर्ने बेलामा पनि आएर अन्तिम दाह संस्कार पनि गर्नुभयो क्या।
अन्तिममा पनि उहाँलाई पीडै भयो, अन्तिममा पनि उहाँ एकदम पीडै भइरहेको अवस्था चाहिँ छ होइन।
पीडै भइरहेको। तर योभन्दा अगाडि पहिले छोडेको अवस्था चाहिँ साह्रै पीडा, सम्झिँदाखेरि आँसु आउँछ मलाई। अहिलेको पीडा त ठिकै हो, पहिले जब आमाले भाइ बहिनीलाई छोडेर गयो त्यसको पीडा त अझै सम्झिँदा पनि म रुन्छु। एक्लै बस्दाखेरि अब कहिलेकाहीँ एक्लै हुन्थेँ म, अब कहिलेकाहीँ एक्लै हुँदाखेरि अर्काको घरमा अब झाडु पोछा गरेर बसेँ, काठमाडौँ पनि म होइन अर्काको लुगा धोएर बसेँ। अनि त्यतिखेर पनि भगवान् हुन्थ्यो अगाडि, हे भगवान् मेरो आमासँग भेटाइदिनु न भन्दै म प्रार्थना गर्थेँ।
430देखि 440सम्म गर्दैछौँ।
तर घरि भगवान् छ जस्तो नि लाग्छ, घरि छैन जस्तो नि लाग्छ।
अब सबै हेरेर कस्तो छ त्यो हेरेर हुन्छ।
होइन, भेट त गराइदिनु भयो तर
हजुर, भेट चाहिँ गराइदिनु भयो, अन्तिम
एकैछिन है हजुर,
नबोल्ने अवस्थामा,
अवस्थामा, नबोल्ने अवस्थामा भेट गराइदिनु भयो।
दर्शकबहिन, वास्तविक उहाँभित्र लुकेको कथा यो छ है। उहाँभित्र लुकेको कहानीहरू भन्दा पनि पीडा चाहिँ हो यो, उहाँभित्र लुकेको पीडा हो। जुन बेला सानै उमेरमा आमाले छोडेर जानु, सानो एक वर्षको दुधे भाइलाई सम्हाल्नु, राम्रोसँग कान नसुन्ने बुवालाई सम्हाल्नु, सायद आमा भइदिएको भए त्यतिखेर जेठी छोरीले त सघाउने भइसकेको रहेछन्, तर विडम्बना ती आमा हराइन्, 14-15 वर्षसम्म बेपत्ता। 15 वर्षपछि एक्कासी सामाजिक सञ्जालमा भिडियो आयो, उहाँले पोस्ट गर्नुभएको थियो उहाँको आमाको। त्यसपछि उहाँ जे जस्तो भए पनि आमा हो, जतिसुकै जे गल्ती भए पनि आमा त आमै हो भनेर उहाँ आउनुभयो। भाइहरूलाई पनि लिएर आउनुभयो। सानो भाइ एक वर्षको भाइले त मेरो आमा हो कि होइन, मैले जुठो थाप्न मिल्छ कि मिल्दैन, उहाँमा त्यो कन्फ्युजन भयो। हेर्नुहोस् त, हो खास वास्तविक रहस्य, वास्तविक यहाँको सत्य कुरा चाहिँ यो छ है। अगाडिको भिडियोमा धेरैले छोराछोरीलाई सहयोग आउने पैसा आउन थाप्न आएको, अनेक चिनी खाने नुन खाने के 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 भन्नुभयो, ठिकै छ। त्यो कुरालाई खासै गुनासो पनि लिएन, कसैले अब बुझ्न सक्नु भएन होला अथवा बुझाउन सकिएन होला मिडियाकर्मीले, त्यसमा हामी क्षमा चाहन्छौँ। तर वास्तविक सत्य कुरा चाहिँ यो हो, एउटा उहाँ छोरी चाहिँ वास्तवमा महान छोरी हो क्या। उहाँले यो कदम भनेको चान्चुने कदम होइन। सायद तपाईँको ठाउँमा कोही मान्छे भइदिएको भए मलाई दुःख दिने मेरो बाबुआमा, मलाई जुन बेला बाबुआमाको सहारा चाहिन्थ्यो त्यतिखेर हामीलाई नहेर्ने बाबुआमा म अहिले किन हेर्थेँ भनेर कतिपय छोराछोरीले त हेर्दैन पनि थियो होला क्या। तर पोजिटिभ सुबिन केही दिन अघि सामाजिक सञ्जालमा निकै भाइरल भएको वृद्ध बुवा अनि बुढी आमा, उहाँहरू दुवैजनाको मृत्यु भइसकेको छ र आज दाह संस्कार पनि हुँदैछ। र उहाँको भिडियो जब सार्वजनिक भयो, मैले यहाँ छोरी त्यतिखेर आउनु भएको थियो, उहाँसँग पनि कुराकानी भएको थियो र यो भिडियो सार्वजनिक गर्ने मान्छे चाहिँ उहाँ हाम्रो अमर सर हुनुहुन्छ। र उहाँको भिडियो देखेर जुन आमाको आफन्त, छोराछोरी, बुवाको आफन्तहरू जोडिनु भयो र बुवा र आमा यहाँ यस्तो अवस्था, यस्तो बिजोग अवस्था कसरी हुन पुग्यो र अन्तमा छोराछोरी केलाई त्यो आएको सहयोगहरू लिनको लागि, पैसा लिनको लागि आएको भनेर कमेन्टमा नाना थरी विभिन्न गाली गलोज पनि आयो होइन। तर वास्तविक कुरा अर्कै छ है। यहाँ आमा बुवा यो ठाउँमा बिजोग हुनुको पनि एउटा गहिरो कथा छ। म यो विषयमा आज छोरीसँग कुरा गर्छु भने मलाई थोरै सहयोग रकम आएको छ। उक्त सहयोग रकम चाहिँ दाह संस्कार गर्दाखेरि लाग्ने खर्चको लागि मलाई आएको सहयोग रकम कहाँदेखि कसले कति पठायो भन्ने विषयमा पनि जानकारी गराउनेछु यो भिडियोमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। सबैभन्दा सुरुमा म बहिनीसँगै कुरा गर्छु। नमस्ते छ तपाईँलाई।
नमस्ते, मेरो घर चाहिँ तेह्रथुम हो, श्रीमानको घर।
तेह्रथुम
मेरो जन्म घर चाहिँ धनकुटा हो।
धनकुटा है।
हजुर
यहाँ आमाको नाम थाहा छ?
हजुर, मेरो आमाको नाम चाहिँ दिलमाया राई हो।
दिलमाया राई होइन। उहाँ र जुन तामाङ के पो बुवाको नाम त भीमबहादुर तामाङ है।
भीमबहादुर तामाङ।
उहाँहरू यस्तो बिजोग अवस्थामा हुनुहुन्थ्यो, अन्तिममा मर्ने बेलामा पानी दिने मान्छे पनि भएको थिएन क्या, त्यस्तो दर्दनाक देखिन्थ्यो। अनि यो अवस्था चाहिँ कसरी पुग्यो, तपाईँहरू मम्मीसँग किन यसरी सम्पर्कविहीन हुनुभयो, यो अलिकति खुलाइदिनु।
हजुर, म चाहिँ सानोमा 12 वर्षको उमेरमा इन्डिया गएको थिएँ।
हजुर हजुर।
आमाले नै पठाउनु भयो। पहिले चाहिँ सानोमा मामालाई बसेको थिएँ मैले। अनि मामालामा बस्दाखेरि म मामालामै पढ्थेँ, मामालामै हुर्केँ। अनि त्यसपछिको आमा मामाला आउनुभयो। आमा मामाला आएपछि आमाले भन्नुभयो इन्डिया जा, अब त्यहाँ पनि पढाइदिन्छ, अब काम गर्नु यसो भन्दै भनेर म इन्डिया गएँ 12 वर्षको उमेरमा।
मेरो बसाइ कम्तीमा 6 वर्ष भयो।
इन्डिया कुन ठाउँ?
इन्डिया नयाँ दिल्ली।
ए अँ अँ
हजुर, अनि त्यहाँ खाना बनाउने यसो नानी हेर्ने काम पाएँ मैले। अब जस्तै आइसी 5-6 हजार दिन्थ्यो मलाई त्यतिखेर।
अनि पछि कति वर्ष बसेर फर्किनु भयो?
म त्यतिखेर 12 वर्षको जाँदाखेरि म त्यस्तै 6 वर्ष बसेँ।
ए अनि त्यसपछि नेपाल आउनुभयो।
म त्यसपछि
तपाईँको दाजुभाइहरू चाहिँ छैन?
मेरो दाजुभाइ दुईवटा भाइ छ, दुईवटा बहिनी छ, मभन्दा मुनि सबसे जेठी म हो।
ए अनि उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
उहाँहरू बिजोग भएर बसिरहेको थिएँ। अब आमा मलाई पठाउनु भयो, आमा चाहिँ अब बाहिर बाहिर काम गर्दै बाहिर बाहिर काम गर्दै मम्मी यहाँ बुवासँग भेट भएछ, अब मधेस आउनु भएछ,
ए जुन यो भीमबहादुर तामाङ उहाँसँग चाहिँ विवाह गरेर यता आउनुभयो।
उहाँसँग भेट भएछ, यता आउनुभयो। अनि
तपाईँको आफ्नै जन्मदिने बुवा चाहिँ?
अहिले मेरो जन्म दिने बुवा चाहिँ धनकुटामै हुनुहुन्छ।
अनि बुवासँग चाहिँ बस्नु भएको थिएन तपाईँको भाइहरू?
भाइहरू त्यही त अब बिजोग अवस्थामा थियो। म नेपाल आउँदाखेरि बुवा साथमै हुनुहुन्थ्यो।
बुवा चाहिँ साथमा हुनुहुन्न थियो?
अब एकजना हजुर आर्थिक अवस्था पनि त्यति राम्रो खासै थिएन होइन त्यतिखेर।
ए अँ अँ धनकुटामा? हजुर हजुर। अँ अँ अँ
अब म यहाँ आइपुग्दाखेरि, अब नेपाल आइपुग्दाखेरि मम्मी हुनुहुन्थेन, जे होस् हामीलाई छोडेर उहाँ यहाँ बुवासँग आइसक्नु भएको रहेछ।
मम्मीलाई नभेट्नु भएको चाहिँ कति वर्ष भएको थियो?
हामीले मम्मीलाई नभेटेको त्यस्तै 12-13 वर्ष भयो होला, 12-13 त्यस्तै 14-15 वर्ष भयो।
मम्मी यो बेलबारी नगरपालिकामा 7 नम्बरमा आएर भीमबहादुरसँग विवाह गरेर आएर बसेको छ भन्ने कुरा थाहा भएन?
थाहा भएन, मलाई थाहा भएन, थाहा थिएन। जब उहाँ अङ्कलले भिडियो हाल्नुभयो त्यहाँबाट चाहिँ थाहा भयो।
हजुर हजुर,
अनि अब थाहा भएपछि मलाई भिडियोमा देखेपछि मम्मीलाई अब चिन्ने।
चिन्नुभयो?
अनि वडा अध्यक्षज्यूले फोन गर्नुभयो, यहीँको वडा अध्यक्षले फोन गर्नुभयो, तपाईँको उहाँ को पर्नुहुने भन्दाखेरि मैले जे होस् यहाँ आउने, अब त्यो भिडियो देखेपछि म यहाँ आउने तयारी गर्दै थिएँ।
अँ अँ अँ
जे होस् अब गाईबस्तु छ घरमा, म एक्लै छु, अब सासू छुट्टिएर बस्नु भएको छ, नानीहरू सानसानो थियो, अब केही त गर्नु पर्यो उपाय, तयारी यसो गर्नु पर्यो। अनि वडा अध्यक्षज्यूले फोन गर्नुभयो मलाई, अनि उहाँ तपाईँको के पर्नुहुने, दिलमाया त तामाङै छ, राई चाहिँ खास गरी उता बस्दाखेरि चाहिँ राई, अहिले चाहिँ तामाङ। अनि त्यसपछि म उहाँको छोरी हो भन्दै भन्यो। अनि अब उहाँ हामी अब सबैजना नगरपालिकाले उपचार गरिदिन्छ, उहाँलाई स्याहार गर्ने, अब दबाई दिने, दबाईहरू ल्याउने मान्छे कोही भएन, अब तपाईँ छोरी हुनुहुँदो रहेछ, तपाईँ आउनु भनेपछि म झरेको।
तपाईँको भाइहरूलाई जानकारी गराउनु भएन?
मैले भाइहरूलाई जानकारी गराइनँ, अब सिकिस्तै भयो भनेपछि म कसैलाई जानकारी नदिकन जे होस् घर सल्लाह गरेर अनि म यता आएको।
अनि जब मम्मीको मृत्यु भयो त्यसपछि चाहिँ भन्नुभयो कि?
त्यहाँदेखि त्योभन्दा अगाडि अब हस्पिटलमा आइसियुमा हुँदाखेरि भाइ आइपुग्यो, ठुलो चाहिँ भाइ।
ए अँ
अनि त्यसपछि हामीले यता ल्यायौँ डिस्चार्ज गरेर,
भाइहरूसँग छुटेको चाहिँ कति वर्ष भएछ मम्मी?
त्यस्तै त्यही 12, 13, 14 वर्ष भयो। अब भाइ एउटा कान्छो भाइ
भनेपछि 12-13 वर्षपछि हराएको मम्मी एक्कासी यस्तो बिजोग अवस्थाको भिडियो देख्दा त अचम्म लाग्यो होला तपाईँहरूलाई।
अचम्म छाँगाबाट खस्या जस्तो भयो। अब के गर्नु, अब सुरुमा अब थाहा भएन हामीलाई, अब थाहा भएको भए त अब केही हुन्थ्यो होला, उपाय केही लाग्थ्यो होला अब उपचारमा होइन, थाहा भएन हामीलाई।
हजुर,
अब त्यो भिडियो देखेपछि मात्रै थाहा भयो, अन्तिम अवस्थै थियो।
त्यो भिडियो त अन्तिम अवस्थाकै थियो नि हेर्दाखेरि त।
अनि अब आइसियुमा राखियो होइन, आइसियुमा राखेपछि पनि अब केही सुधार आएन मम्मीको।
हजुर हजुर, जस्तो हजुर,
अनि फेरि अब डक्टरसँग सल्लाह गरेर अङ्कलहरूसँग सल्लाह लिएँ मैले, एकचोटि भेन्टिलेटरमा राखिदिउँ न त भन्न थाल्यो डक्टरले नि भन्नुभयो।
केही सुधार आएन।
अनि अङ्कलहरूसँग सल्लाह गरेर, नगरपालिकासँग सल्लाह गरेर, डक्टरसँग सल्लाह गरेर भेन्टिलेटरमा 3 दिन राखियो। 3 दिन राख्दाखेरि यहाँ ल्याउँदाखेरि राम्रै हुनुहुन्थ्यो, राम्रै हुँदै अब रोग निको नहुने अवस्था भएपछि त राखेर पनि के गर्ने होइन, अब सबै किडनी सिडनी ड्यामेज भइसक्यो।
ठिकै छ। हाम्रो स्थानीय जुन समाजसेवी दाई पनि हुनुहुन्छ यहाँनिर, अमर राई। जस्तो दाई यहाँनिर हाम्रो दिलकुमारी होइन उहाँको नाम, दिलकुमारी राई र भीम बहादुर तामाङ, उहाँहरू यहाँ यो ठाउँमा आएर बसेको कति वर्ष भयो थियो?
हजुर हजुर, तामाङ। हजुर हजुर।
समथिङ मैले चाहिँ थाहा पाएको होइन, मेरो दोकान यहाँ भएकोले गर्दा थाहा पाएको चाहिँ त्यस्तै 13 वर्ष जस्तो भयो होला।
ए अँ
तर उहाँहरू चाहिँ योभन्दा समथिङ 3 किलोमिटर पूर्वपट्टि चाहिँ बस्नु भएको थियो अरे अगाडि। भनेपछि अब बहिनीले भने जस्तो समथिङ 15 वर्षको हाराहारी उहाँहरू भएछ यहाँ झर्नु भएको। मैले थाहा पाएको चाहिँ समथिङ 13 वर्ष जस्तो भयो होला। उहाँहरू घरिघरि त्यहाँ मेरो दोकान अगाडि हिँडेको देख्थेँ र यो घर पनि देख्थेँ कि म उहाँहरूको, त्यस्तै भयो होला सर।
तपाईँ कति वर्षको हुँदा मम्मीसँग छुट्नुभएको?
म 12 वर्षको हुँदाखेरि मम्मीसँग छुटेको, अहिले म 30 वर्ष पुगेँ।
अहिले कति वर्ष पुग्नुभयो? भनेपछि त अलि 15-16 वर्ष नै भयो।
15-16 वर्षै भयो। अब मैले नै देखेको 13 वर्ष त यहाँ भइहाल्यो।
तर तपाईँहरूलाई यहाँ कसैलाई थाहा थिएन होला नि उहाँहरू चाहिँ यसरी अर्काको श्रीमान अर्काको श्रीमती यसरी भागेर
भाइ
होइन, त्यसरी हामीलाई थाहा थिएन सर।
आएको बसे।
किन थाहा थिएन भनेदेखि अब यहाँ आइयो, यहाँ आउँदाखेरि हामीलाई यो छेउछाउकोले भने पो थाहा हुनु, छेउछाउकोलाई नि करिब थाहा रहेन रहेछ।
हजुर।
अब हाम्रो के अरे चाहिँ त्यो आमाको पनि अर्को श्रीमान हुँदो रहेछ, 5जना छोराछोरी हुनुहुँदो रहेछ र हाम्रो त्यो बुवाको पनि के अरे चाहिँ एउटा छोरा र परिवार थियो, तर अरूसँग पहिला गयो भन्ने कुराहरू चाहिँ पछाडि यहाँ आइकन चाहिँ थाहा भयो, नत्र हामीलाई केही थाहा थिएन। त्यो अन्तिम अवस्थासम्म नि हामीलाई थाहा थिएन।
ए जब छोराछोरी आए अनि त्यसपछि बल्ल यो कुरा थाहा भयो होइन?
भनेपछि अब भनौँ न, हजुर हजुर हजुर, त्यो चाहिँ त्यस पछाडि चाहिँ छोराछोरी आएपछि चाहिँ अनि कुरा खुलो।
ए
भनेपछि अब उहाँको सानो भाइ चाहिँ के अरे कति
1 वर्षको हुँदाखेरि मम्मीले छोडी आउनु भएको रहेछ।
जुन यो अहिले बित्नुहुने मम्मीले तपाईँको भाइ सानो भाइ चाहिँ अहिले जुन
हजुर मम्मीले कान्छा, हजुर कान्छा चाहिँ हजुर, उसलाई चाहिँ हुर्काउनु एकदम गाह्रो भयो, किनभने दुध खाँदै थियो।
कपाल खौरिँदा हुनुहुन्छ। ए अँ
मलाई त थाहा थिएन, म इन्डियै थिएँ। जब इन्डियाबाट आउँदाखेरि मम्मी हुनुहुन्थेन, चकित भएँ त्यतिखेर पनि, एकदम नाजुक अवस्थामा।
अनि त्यतिखेर सोध्नु भएन मम्मी यहाँ यसरी फरार भएको कति भयो भनेर सोध्नु?
फरार भएको त थाहा भयो, तर यहाँ हुनुहुन्छ भन्ने थाहा भएन हामीलाई।
ए
यहाँ हुनुभयो, यहाँ अब खोजी पनि हेऱ्यौँ हामीले, कति प्रयास गऱ्यौँ खोज्नुलाई, तर पत्तो लागेन, पत्ता पायौँ हामीले।
अँ पत्तो लागेन है।
अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै छोडिदियौँ, अब पत्ता नलागेपछि।
हजुर हजुर
अनि त्यसपछि त्यत्तिकै छोडेर अनि जब भिडियो देखेँ अनि त्यहाँदेखि चाहिँ पत्तो लाग्यो।
त्यहाँदेखि चाहिँ है। दर्शकवृन्द, धेरैले कमेन्टमा गाली गर्नुभएको थियो छोराछोरीलाई, मर्ने बेलामा बुढाबुढी आमाहरूलाई बाउलाई किन स्याहार नगरेको, त्यो भिडियो हेर्दाखेरि पानी दिने मान्छे शुद्ध थिएन, कस्तो खालको छोराछोरी होला भन्नुभएको थियो। तर वास्तविक कारण भने यो छ कि जब दिल कुमारी राई उहाँ आज मात्रै उहाँहरूको दाह संस्कार हुँदैछ, छोराहरू दुई भाइ छोराले कपाल खौरिरहेको छ। र साँचो कुरा भन्नुपर्दाखेरि जब कान्छो छोरो 1 वर्षको हुँदाखेरि उहाँ फरार हुनुभएको रहेछ भीमबहादुर तामाङसँग विवाह गरेर, र जब विवाह गरेर यो ठाउँमा आएर बस्नुभएको पनि लगभग लगभग मोटामोटी अब यकिनका साथ त भन्न सकिँदैन, त्यही 14-15 वर्ष भइसकेछ। र 14-15 वर्षको अन्तरालमा न छोराछोरीलाई थाहा छ कि यो ठाउँमा आमा छ भनेर, न अरू आफन्तलाई नै थाहा छ, कसैलाई केही थाहा भएन क्या। र उहाँहरूले खोजीनीति पनि गर्नु भएन कि किन आमा कहाँ छ के छ खोज्नु भएन?
खोज्ने कोसिस गऱ्यौँ हामीले होइन, तर यहाँ चाहिँ हुनुहुन्छ भन्ने थाहा भएन हामीलाई। अब त्यतिखेर सानो सानै पनि थियौँ। अब म उताबाट इन्डियाबाट आउँदा त्यही 19 वर्षको त थिएँ म। अनि त्यो अब भाइहरू झनै सानै अब भइहाल्यो। अब आफन्त कोही चिनेकै थिएन यता होइन। अब अहिले पनि खास गरी हामीलाई थाहा छैन, उहाँ अङ्कल आन्टी मार्फत मात्रै हामीलाई थाहा भएको हो। यहाँभन्दा उता अब यहाँ बस्नु भएको छ भनेर आफन्त कोहीसँग नि भेट भएन, थाहा पनि भएन।
जस्तो सर अब जस्तो नि जस्तो श्रीमान श्रीमती राम्रो सम्बन्ध हुँदाहुँदै बस्दा बस्दै छोराछोरी भइसकेपछि परपुरुषसँग फरार हुनु अथवा पराई नारीलाई लिएर फरार हुनु अथवा अर्काको श्रीमती लिएर फरार हुनुले गर्दाखेरि अन्तिममा पनि दुःख पाइँदो रहेछ नि। यो घटनाले त छर्लङ्ग बनायो नि त।
होइन, त्यो त एकदम रियल्ली हो। किनभनेदेखि यो छोराछोरीको पनि सराप लाग्यो नि त, 12 महिना।
चित्त दुख्यो मलाई, एकदम चित्त दुख्यो, किनभने हामी त हुर्किसकेका थियौँ जम्मा, हामी जो 4-5जना हो, जम्मा 3जना त हामी हुर्किसकेका थियौँ।
हजुर,
त्यो सानो कान्छो भाइ देखेर मलाई चित्त दुख्यो, सरापे पनि मैले 1 वर्षको मात्र।
एक वर्षको मात्रै थियो होइन?
अब म यहाँ आउँदाखेरि एकदम नराम्रो कस्तो भाइहरू लुगा थिएन, फाटेको कट्टु लाएर हिँडिरहेको अवस्था देखेँ क्या मैले। अनि चित्त दुख्यो, रुएँ बाटैमा, मलाई सुनाएँ, तेरो मम्मी त छैन नानी, आउनु त आइस्, तेरो मम्मी त छैन, पहिला गयो भन्ने छाँगाबाट खसेर।
अहिले बुवा चाहिँ कहाँ हुनुहुन्छ? बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बुवा धनकुटा जिल्लामै हुनुहुन्छ, सानो कान्छा भाइसँग बस्छ। ठुलो चाहिँ भाइ उता काम गर्दैछ, ठुलो भाइले पैसा पठाउँछ।
बुवालाई आमा बित्नुभयो भनेर सुनाउनु भयो,
थाहा छैन, हामीले थाहा नदिएको छैन अहिलेसम्म। अब थाहा चाहिँ अब दिनुपर्छ, अब किनभने दिनुभयो होला काका काकीले, काका काकीलाई चाहिँ थाहा छ, हामीले जानकारी गराइसकेका छौँ काका काकीलाई, अब थाहा पनि भयो होला।
तर पनि थाहा चाहिँ दिनु होला।
अब बुवाको अवस्था चाहिँ कस्तो छ भने थोरै कान सुन्नुहुन्न अनि बोली अलिक स्पष्ट बुझिँदैन, त्यति हो बुवाको कमजोरी, अरू सबै ठिकै छ।
दर्शकवृन्द, भनिन्छ नि छोराछोरीको पाप लाग्छ है भनेर होइन। यहाँ मलाई सहयोग रकम पनि आइसकेको छ, तर वास्तवमा लाग्छ पनि क्या, जब एक वर्षको।
चित्त दुख्यो त्यतिखेर मलाई, मम्मीले छोडेर जाँदाखेरि भाइ बहिनीको हालत देख्दाखेरि साह्रै चित्त दुख्यो।
हजुर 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 हजुर
रुएँ पनि म, कति दिन रुएँ, कति दिन भौतरेँ, त्यो त मलाई नै थाहा छ।
हुन्छ
अब के गर्नु, खोज्ने कोसिस गरेको, मामालीबाट पनि खोज्ने कोसिस गरेको, अब कहीँ भेटिएन, अब कहीँ पत्तो लागेन। अब होस् न त, अब ठिकै त छन् होला नि, अब राम्रै होलान् भनेर अब हामी पनि अब बिहे गरेँ मैले, जम्मा 19 वर्षमा आएको, म 1 वर्ष बसेँ नेपाल, बसाइ भयो, काठमाडौँ गएँ काम गर्नलाई, त्यहाँ त्यस 9 महिनासम्म बसेँ।
हजुर।
अनि यता
तपाईँहरूलाई आमा कहाँ छ केही थाहै छैन
केही थाहा छैन, केही थाहा छैन, अत्तो पत्तो केही थाहा छैन।
जस्तो है सर।
अनि
यो घटनाले नि के अहिले जुन घटनाहरू आउँछ नि, जस्तो कसैको श्रीमान कसैले लगिदिने, कसैको श्रीमती कसैले लगिदिने, कोहीसँग भागिदिने होइन, तर अन्तिममा त यो परिस्थिति त भोग्नु पर्दो रहेछ नि त होइन।
यो चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि त्यो दुधे बालकको सराप होइन, अँगालो घडीको श्रीमान पाँच पाँचजना छोराछोरी हुँदाहुँदै पनि यो आमा अर्कोसँग आउनुभयो होइन, यिनीहरूको यो बालबच्चाकै सराप लाग्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर
र बुवाले पनि अब ठिकै छ, उसको श्रीमती पहिला गए पनि अब श्रीमान भएको श्री के अरे चाहिँ छोरी मान्छे उहाँले नल्याइदिए हुन्थ्यो, अरू नै खोजेर के अरे बिहे गरिदिए हुन्थ्यो, उहाँलाई पनि सराप लाग्यो होला कि, त्यो नानीहरूको सराप लाग्यो होला। हेर्नुहोस् त, अहिले पनि आमा र बाउको बिछोड भइसकेपछि छोराछोरी के अरे चाहिँ टुरो हुन्छ। आमा चाहिँ बिछोड भएपछि आमा मरो या पहिला गयो भने छोराछोरी टुरो हुन्छ बाउभन्दा पनि।
हजुर
र अहिलेसम्म उहाँहरूको आर्थिक स्थिति पनि किन भन्दा बाउ र आमा नभएको कारणले गर्दाखेरि आर्थिक स्थिति पनि एकदम नाजुक उहाँहरूको यो छोरीहरूको रहेछ। मलाई उहाँहरूले सबै कुराहरू भन्नुभयो होइन।
हजुर।
कति पीडादायकता जस्तो के अरे चाहिँ 12 वर्ष उमेरमा इन्डिया गएर कमाएर ल्याएर ती छोराछोरीलाई के अरे त्यो भाइ बहिनीहरूलाई खुवाउने, लुगा लाउने, आउँदा लुगाहरू च्यातिएको,
भाइ बहिनीलाई खुवाउने। हजुर हजुर
कति दिन त भोक भोकाइ नै बसियो।
आमा पहिला गएको स्थिति होइन, बाउ त्यस्तो के अरे चाहिँ अलिकति अहिले भनिहाल्नु बहिनीले अलिकति अपाङ्ग जस्तो होइन।
हजुर।
अब त्यस्तोको सराप लाग्छ नि सर, सरापै लागेको हो, म चाहिँ त्यो भन्छु।
होइन बहिनी एकदम भावुक पनि हुनुभयो होइन।
म आउँदाखेरि भाँडाकुँडा ओढ्ने ओछ्याउने केही थिएन।
अब हजुर
अब कम्तीमा समथिङ मैले 40-50 हजार, अब नेपाल त छिराउनु दिँदैन होइन, आइसियु पैसा 40-50 हजार नेपाली बोकेर आइरहेको थिएँ। भाँडाकुँडा केही ओढ्ने ओछ्याउने केही थिएन म घरमा आउँदाखेरि।
जस्तो अनि भाइ बहिनीहरू सबै तपाईँले हुर्काउनु भयो त्यो एक वर्षको भाइ होइन,
हजुर, मैले हुर्काएँ। अनि 1 वर्षको भाइ थियो, सानै थियो, म आउँदा पनि सानै थियो, तोते बोली बोल्थ्यो, बुवालाई पुवा भन्दै बोलाउँथ्यो, सानै थियो तोते बोली। अनि त्यहाँदेखिको त्यस्तो हुर्काउँदै गरेँ।
त्यो सानो भाइलाई त आमाको अनुहार याद भएन होला
छैन, याद छैन उसलाई, दुध त्यही अलिक दिन खायो, त्यहाँदेखि उसलाई यादै छैन। अहिले पनि भन्छ मेरो आमा हो कि होइन जस्तो लाग्छ दिदी मलाई, मैले जुठो बोक्ने कि नबोक्ने मैले भनेँ।
जुन कपाल खौरिँदै गर्दा पनि
अनि त्यहाँदेखि भाइ जे भए पनि तैँले दुध खानु नपाए पनि अब 9 महिना पेटमा 10 महिना बसिरहेछस्, जन्माउने बेला साह्रो पऱ्यो होला, व्यथा लाग्दा साह्रो पऱ्यो होला, जे भए पनि बस, अब यस्तै हो, दुई भाइ छौ, मसँग 3जना हुन्छ, दुःख बोकौँ, अब जे भए पनि आमा हो, 10 धारा दुध खाएको छौँ हामीले, अब स्याहार जुठो अब स्याहार मैले यत्रो दिन गरेँ, बाउआमालाई नै मैले गरेँ, कहिले कान्छो बाउ भनेर मैले कमी हुन दिइनँ स्याहार गर्दाखेरि।
नै रहेन त अब त्यो गल्तीलाई कोट्याएर के फाइदा हो होइन।
के फाइदा है? त्यो मेरो बाउआमा चाहिँ स्वर्गवास हुन्, अब आत्माले दुःख नपाओस्।
यो हजुर हजुर। जस्तो अब यहाँ राईहरूको त के अरे फेदाङमा कि के भन्छ
अब
बिजुवा बिजुवा
हजुर, धामी बिजुवा राख्नु पर्यो।
बिजुवा पनि राख्नुपर्ने हुन्छ होइन।
पर्छ पर्छ एकदम
त्यो बिजुवालाई अब बिजुवा राख्दाखेरि कम्तीमा पनि तपाईँहरूको 30-35 हजार खर्च हुन्छ होला होइन।
लाग्छ, त्यति लाग्छ।
त्यो चाहिँ गर्नु है, किनभने उसको आत्माले शान्ति पाओस् होइन। अब वर्षको अब त्यो कपुर थानहरू बनाउनुको लागि त अब तपाईँलाई यो पैसाले पुग्दैन होइन।
हजुर हजुर
अब बुवाको कर्म दिने के अरे अब कान्छा बुवा उसको नबनाए पनि आमाको त बनाउनु पर्ने हो तपाईँले होइन।
हजुर हजुर हजुर।
तर अब यति पैसाले पुग्दैन है।
किनभने अब यो मलामी खर्च यो त्यो होइन मान्छेले भनिन्छ नि होइन, तर
हजुर। फेरि अब मैले के सोचेँ भने अब आमाकै बाउकै त लागि उठेको भनेर जे होस् अब हामीले त दुईवटा बाँसमा मात्रै लान्छ नि त।
हजुर
अब आज पुर्दाखेरि चाहिँ मैले फर्निचरबाट बाकस बनाउनु लाएर ल्याएँ।
कति लियो त्यो बाकसको चाहिँ?
समथिङ 2200 जति लियो।
दिएको छैन होला,
ए ठिक छ। यो सहयोग पैसा 1,15,000 आएको छ है। म सरको हातमा कि उहाँलाई ल ल ल यो लिनु ल ल एकछिनमा है, एकछिन ल।
मेरो भन्दा सम्बन्धित मान्छेलाई
यो म सहयोग पैसा कहाँदेखि आयो भन्ने विषयमा मलाई यहाँ थोरै मेसेज आएको छ। यो पैसा चाहिँ जीवन यात्रा सहयोगी हङकङ होइन, म यो कसले सहयोग गर्नुभयो यो नामावली सम्पूर्ण म भिडियोको स्क्रिनमा राखिदिन्छु र उहाँहरूले यो नामावली भनिराख्नु पनि पर्दैन भन्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हो, सहयोग भनेको यो अन्तिम क्षणमा क्या यस्तो दुःखको बेला गर्ने हो क्या, अरू बेला गरेर त के फाइदै भएन नि, यो बेला हो क्या। उहाँलाई त उहाँको त्यो दुःख सम्झिँदाखेरि अहिले पनि त्यो सानो छोराछोरी पहाडमा अझै पनि बाउ कान नसुन्ने बाउ, त्यो अवस्थाको हेर्दाखेरि त यो सहयोगले त के नै पुग्छ र पुग्नु त, तर पनि केही छैन, तपाईँलाई दुःख घडीमा होइन मलमपट्टि लाउन पुग्यो भने होइन, यतिले पनि केही राहत त मिल्यो नि त है।
हजुर हजुर मिल्यो।
र यो चाहिँ उर्लाबारी, यो कसको कसको पहलमा आयो भन्ने कुरा पनि छ यहाँनिर। उर्लाबारी 3 मङ्गलबारी निवासी राज लिम्बू उर्फ भुल्टुङ भनेर पनि चिनिँदो रहेछ उहाँलाई होइन। उहाँको संयोजकत्वमा उक्त सहयोग रकम हाम्रो टिमलाई आइसकेपछि पारदर्शिता सहित रकम हस्तान्तरण गरेका छौँ है भनेर पनि जानकारी गराउन चाहन्छु। विशेष गरेर उर्लाबारी 3 मङ्गलबारी निवासी मोरङ जिल्ला राज लिम्बू उर्फ भुल्टुङ भनेर चिनिँदो रहेछ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरलाई के छ भन्नु?
होइन, ठिकै छ, सहयोग गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद होइन। अब तपाईँहरूको सहयोगी हातहरू जहिले तहिले बढिरहोस्, भगवान्ले हजुरहरूलाई पुर्याओस्, म त्यही भन्न चाहन्छु।
हजुर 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 हुन्छ। बहिनीलाई?
हजुर सबैजनालाई धेरै धेरै धन्यवाद सहयोग गर्ने हजुर सबै दाजु दिदी बहिनी जो पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
म पनि अब गाउँमा बस्दा यस्तै सहयोगीहरू आउँथे होइन, म पनि दिन्थेँ, तर लास्टमा आफैलाई पर्यो।
पऱ्यो होइन, तर सायद तपाईँको ठाउँमा अरू कोही कुनै छोराछोरी भइदिएको भए
मलाई चाहिँ अब बिचमा तपाईँको कुरा काट्यो होइन, कस्तो चित्त बुझेन भने कमेन्टमा अति साह्रै नै लेख्नु भएको छ के, अब उहाँहरूले नबुझेर हो कि बुझेर हो कि त्यो अब पुरा भिडियो पनि सकिएन पनि होइन।
हजुर हजुर सायद बुझाउन सकिएन पनि होला। हजुर
भिडियोमा अब छोरी आउनु त आएछ, पैसा थाप्नुको लागि मात्रै आयो भन्ने कमेन्ट आइरहेछ क्या, म हेर्छु नि त मेरो मोबाइलमा त्यस्तो आइरहेछ, त्यो चाहिँ अलिक चित्त बुझेन मलाई।
तर सुन्नु नि सर, उहाँको ठाउँमा नि अरू छोराछोरी भइदिएको भए सायद यी बा आमालाई अन्तिम दाह संस्कार पनि गर्दैन थियो होला है।
म चाहिँ यसो भन्छु है, मानव धर्मले के भन्छ भने मेरो चाहिँ व्यक्तिगत भनेको त्यो चाहिँ अब 5जना छोराछोरी नाबालक छोडेर आउनु भनेको चाहिँ उसले चाहिँ मारेर आएको हो कि, उहाँले चाहिँ मारेर आउनु भएको।
हजुर हजुर चान्चुने कुरा पनि होइन नि त। हजुर हजुर
तर एउटा महान छोरी, मैले अगाडि पनि उहाँलाई भन्दैछु, यतिको के अरे स्याहार सुसार गर्ने छोरी सायद के अरे चाहिँ हाम्रो पनि होला, भोलि नगर्ला होइन, तर यत्तिको गर्ने छोरी चाहिँ मैले देखेको छुइनँ होइन। यति स्याहार सुसार गर्नुभयो होइन, एउटा महान छोरी हो है। त्यो कारणले गर्दाखेरि अब जुन सहयोगी दाताहरूले जुन सहयोग दिनुभयो त्यसमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। र अहिले पनि उहाँले सङ्घर्षै गरिरहनु भएको छ र अझै पनि गर्नुपर्छ। उहाँले
त्यही भन्न चाहनुहुन्छ है।
म चाहिँ एउटा के कुरा भन्न चाहन्छु भने अब नयाँ ठाउँमा आएको मान्छे म होइन, त्यो थाहा भएन मलाई। मेरो जे होस् दाहिने हात चाहिँ बनेर उहाँ अङ्कल आन्टी हुनुहुन्छ, त्यसमा एकदम खुसी छु।
उहाँ हजुर
उहाँ अङ्कल आन्टीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
अब म पहाड गएँ भने पनि म कहिलेकाहीँ मेरो अङ्कल आन्टी हुनुहुन्छ भनेर म आउनेछु।
तपाईँहरूको गाउँ त म आएको छु नि त्यहाँ माथि,
हजुर आउनु भएको छ होला, तर हामीलाई थाहा भएन, थाहा हुँदैन, अब आफ्नो आफ्नो कार्यमा लाग्नुपर्छ होइन।
थाहा भएन है। हामीले हजुर योसँग 3 पटक भयो होइन तपाईँलाई पैसा बुझाएको,
हजुर हजुर 3 पटक भयो,
3 पटक दिनुभयो, तपाईँहरूले सहयोग
3 पटक भयो
पटक भयो। अब यति यति यहाँ यहाँ उठेको छ भने त मलाई त्यो याद भएन होइन,
गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
धेरै ठाउँबाट उठिरहेछ, सहयोग गर्नुभएको छ, सबै सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद।
बरु सहयोग पैसा अलिकति बच्यो भने नि बहिनी राख्नु क्या तपाईँ, किनभने मम्मीको यसो पाप कटाउने पनि होस् क्या है।
एकदम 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 गुमुत यति सोरेको होइन, अब सानो बाल्यकालमा छोडेर हिँडेको मम्मीको गुमुत होइन है, तर गाह्रो छ उब्रिनु, हाम्रो बिजुवा अलिकति
अनि साँचो कुरा हो होइन, तर उब्रिनु त उब्रिँदैन होला तैपनि हो।
सोध्छु पनि म,
महँगो पर्छ होइन।
हजुर
यो पैसा उब्रियो भने मैले के गर्ने होला, बा मलाई पाप पो लाग्छ कि जस्तो लाग्छ क्या।
लाग्दैन हौ भने, किनभने नि एक वर्ष उब्रिँदा भएर पुग्नु नै पुग्दैन होइन, तर
पुग्दैन,
पुग्दैन होला होइन।
एक वर्षको दुधे बालक छोडेर आउने आमा होइन, तपाईँले त्यो दुःख 12 वर्षदेखि इन्डिया गएर पैसा कमाएर भाइ बहिनी बाउ पाल्ने भने चान्चुने कुरो होइन नि त यो।
चान्चुने कुरा होइन एकदम। मैले भनिहालेँ नि त बिचरा
हजुर
त्यो अब मैले पालेको अब भाइ बहिनीलाई त थाहा छैन,
अब
होइन
उनीहरूले बिर्सिसके, अब सानो सानो थिए, त्यो कथा थाहै त छैन मेरो भाइ बहिनीलाई।
होइन
अब इन्डिया गएर यसरी दिदी, मेरो दिदीले ल्याएर यसरी दुःख गरेर खुवायो, मलाई यसो गर भने त्यो त याद छैन मेरो भाइ बहिनीलाई।
है। दर्शकवृन्द, वास्तविक मान्छेले नि त्यत्तिकै दुःख पाउँदैन क्या, कि आफूले जान्नु कि अरूले भनेको मान्नु भन्ने एउटा उखान थियो नि होइन। सायद उहाँको मम्मीले त्यति बेला जुन कदम चाल्नुभयो त्यो बेलाको कदम नै गलत थियो क्या, त्यो त अहिले आएर छर्लङ्ग भयो नि त होइन।
एकदम एकदम छर्लङ्ग भयो, वास्तव यो पारदर्शी भयो।
हजुर
मलाई पनि थाहा थिएन, म नि यहाँ स्याहार्दै आइरहेको थिएँ आमा बुवालाई।
हजुर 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 हजुर
जब छोरी आइसकेपछि चाहिँ त्यस पछाडि सबै कुराहरू पारदर्शी भयो।
छर्लङ्ग। हजुर
तर छोरीले पनि नखुलाएको अवस्था अलिकति उहाँलाई नै अप्ठ्यारो भयो होला होइन।
अप्ठ्यारो भयो होला, अस्तिको भिडियोमा नि खुलाउनु भएन।
तपाईँहरू यो अस्ति तपाईँहरू आउँदाखेरि पनि उहाँले खुलाउनु भएन, त्यो दिनसम्म पनि मलाई थाहा थिएन कि।
हजुर हजुर
तर अब पछाडि चाहिँ उहाँले सम्पूर्ण कुरो अब अङ्कल यस्तै यस्तै भन्नुपछि चाहिँ म पनि छक्क परेँ कि अब उहाँकै के अरे चाहिँ छोरी होला, सम्पर्कमा होला भन्ने कुराहरू के अरे चाहिँ अब कतिपयले चाहिँ त्यसरी शङ्का गरिरहेको अवस्था होइन।
हजुर हजुर हजुर।
तर त्यो चाहिँ एकदम गलत रहेछ। तर पछाडि बहिनीले चाहिँ पारदर्शी मलाई गराउनु भयो।
पक्कै पनि उहाँ चेली जस्तो छोरी हुनु भनेको सायद सबैको नसिबमा नहोला, तर जे छ उहाँले गर्दाखेरि आज आमाको पनि अन्तिम दाह संस्कार भयो, आमासँग विवाह गरेर जाने कान्छा श्रीमानको पनि राम्रो दाह संस्कार भयो।